आदरणीय दर्शकवृन्द नमस्कार। आज मिति 2082 साल फागुन 28 गते बिहिबारको ताजा समाचारमा यहाँलाई स्वागत छ। आज मार्च 12 तारिक 2026 चैत कृष्ण नवमी तिथि। सुरुमा आजका मुख्य हेडलाइन्सहरू। प्रतिनिधि सभा निर्वाचनको समानुपातिक तर्फको पनि मतगणना सकिएसँगै आगामी संसदको नयाँ समीकरण तयार। समानुपातिक सांसद छान्न दलहरूलाई 3 दिन समय दिने तयारी। समानुपातिक तर्फ दलहरूको सिट बाँडफाट गृह कार्यमा जुट्यो निर्वाचन आयोग। निर्वाचन आयोगले समानुपातिक तर्फ सिट बाँडफाट गर्न अन्तर्राष्ट्रिय सेन्ट लग विधिको प्रयोग गर्ने। अबको केही दिनमा गठन हुने प्रतिनिधि सभामा 90% बढी नयाँ सांसदहरू। रासोपा सभापति रवि लामिछानेको मुद्दा फिर्ता लिने निर्णय विरुद्ध आइतबारदेखि नियमित सुनवाई हुने। विभिन्न अदालतमा विचाराधीन भएका मुद्दाले सभापति रवि लामिछानेलाई कतिको असर पार्ला भनेर अहिले चासोका साथ हेरिँदै। सरकारलाई 5000 नेपाली नागरिकले गराए मध्यपूर्वमा आफू असुरक्षित रहेको जानकारी। मध्यपूर्वमा रहेका 30 लाख नेपालीको उद्धारका लागि सरकार पूर्व तयारीमा जुटिरहेको अन्तरिम सरकारका परराष्ट्र मन्त्री बालानन्द शर्माको भनाई। कसैको एजेन्डा नबोक्ने र सबैसँग सहकार्य गर्ने भावी सरकारको योजना। कुलमान घिसिङको राष्ट्रिय परिवर्तन पार्टीले समानुपातिकतर्फ 1,72,243 मत प्राप्त गरे पनि न्यूनतम 3,24,141 मत कटाउन सकेन। कोशीमा कंग्रेस एमालेको मत श्रम संस्कृतिको भन्दा पनि कम। कोशी प्रदेशमा श्रम संस्कृति बन्यो दोस्रो दल। एमाले सचिव महेश बस्नेत विरुद्ध अदालतको अवहेलना मुद्दा दायर। सुनवाई चैत्र 1 आइतबारका लागि तोकियो। जनभावना अनुरूप माथिल्लो सदनमा एकताबद्ध भएर प्रस्तुत गर्ने नेपाली कंग्रेसको राष्ट्रिय सभा संसदीय दलको निर्णय। कंग्रेसका सांसद जितजङ्ग बस्नेतले पार्टी सभापति गगन कुमार थापाको राजीनामा माग गरे। प्रतिनिधि सभा सदस्यको निर्वाचन परिणाम अप्रत्याशित भएको कंग्रेस नेता कृष्ण प्रसाद सिटौलाको भनाई। एमाले महासचिव शंकर पोखरेलद्वारा चुनावी खर्च सार्वजनिक। गृहमन्त्री ओमप्रकाश अर्यालद्वारा प्रतिनिधि सभा निर्वाचनमा स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न भएकामा सुरक्षा समितिका पदाधिकारीहरूलाई धन्यवाद ज्ञापन। 4 महिनामै पायो हर्क साम्पाङको श्रम संस्कृति पार्टीले राष्ट्रिय दलको मान्यता। 7 महिनामा 12.5 खर्ब रेमिट्यान्स भित्रियो। देशका धेरै ठाउँमा खाना पकाउने ग्यासको चरम अभाव। भरतपुर महानगरपालिकाले बस पार्क बाहिर गाडी कर उठाउन नपाउने। संयुक्त अरब इमिरेट्सका गन्तव्यहरूमा उडान सहज बन्दै साउदी, कतार र कुवेतका नियमित उडान अझै अनिश्चित। खाडीका क्षेत्रका उडानबाट एक सातामा 3000 भन्दा बढी यात्रु काठमाडौँ आए। इजरायल, अमेरिका र इरान युद्धका कारण नागरिक सुरक्षालाई केन्द्रमा राख्दै सरकारले मध्यपूर्वी देशहरूमा मागपत्र प्रमाणीकरण कार्य अनिश्चितकालका लागि स्थगित गर्यो। रुसी सहरमा इन्टरनेट सेवामा अवरोध। पछिल्ला दिनहरूमा इरानमा कालो वर्षा। 32 देशले 40 करोड ब्यारेल तेल बजारमा पठाउने। इरानको नयाँ आक्रमण, तेल बजारमा तनाव। र आइपिएल 2026का लागि पहिलो 20 खेलको तालिका सार्वजनिक। उद्घाटन खेल मार्च 28मा हुने। यी हुन् आजका प्रमुख हेडलाइन्सहरू।